अन्तर्वार्ता लिइरहन्छौ जहिले नि, भ्युजको पैसा दिँदैनौ कहिले नि।
जुस खानु है स्याउ र केराको, अस्ति थिए 20,000 लिएर आएको।
झुट बोल्नलाई क्या साह्रो सिपालु रहेछ मधु, तिमी त टिकालु। आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयौ। हिजो राति देखाथे सपनीमा आमा कि बिरामी भयो, सपनीमा आमा कि बिरामी भयो। सरी है, गीत गाउँदै गर्दा मम्मीको एकदम याद आयो मलाई, मम्मी बाबाको लास्ट याद आयो।
ओके भने अस्ति पनि आमाको गीत गाउँदै गर्दा आमा छेउमा भएकै बेला मैले नि अन्तर्वार्ता लिएको थिएँ। दिदी भक्कानिएर रुनुभएको थियो। आमाले त्यत्रो समयसम्म गुमुत सोरेर यसरी हुर्काइदिनु भएको थियो। बाध्यता परिस्थितिले आमा तपाईँभन्दा धेरै आमा रुनु भएको छ जस्तो मलाई लाग्छ।
सुन्नु होला दिएर चित्त, मै दुखेको जीवनको कविता। सुन्नु होला दिएर चित्त, मै दुखेको जीवनको कविता, मै दुखेको जीवनको कविता। 2045 साल चैतको महिना 19 गते जन्म भयो, शुक्रबारको दिन, शुक्रबारको दिन। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मरी। बा आमाको 6 जना छोरी, कर्मै खोटी भएकी मै मरी, कर्मै खोटी भएकी मै मरी। हाँसी खेली हुर्किएकी 6-7 महिनासम्म, 8 महिनामा लागेपछि के भयो अचम्म, के भयो अचम्म। बाबा मेरो अर्मा पर्मा मेला गई आएको, दिदी दादा अल्लारे थिए आमा बेराम भएको, आमा बेराम भएको। साँझको खाना खाएर सबैले आराम गर्न लागे नि थकाइले, आराम गर्न लागे नि थकाइले। धन्यवाद। यो मेरो गीत चाहिँ मेरो आफ्नै सुभद्रा पौडेल युट्युब च्यानलबाट बजारमा आएको छ। हजुरहरूले हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। धेरै दर्शकहरूले रुचाइदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके भने अर्को एउटा गीत पनि सुनौँ न यहाँको।
अर्को यो मैले भर्खरै एक हप्ता जति भयो होला, यो मैले भुटानी शरणार्थीको बारेमा चाहिँ गाएको गीत हो। जय बरालको शब्द छ अनि मेरै स्वर छ अनि मैले नै सङ्गीत दिएको गीत हो। यो म सुनाउन चाहन्छु। फेरि आयो भुटानी हावा झझल्को बोकेर, शरणार्थी दाजुभाइको संसारै लुटेर। फेरि आयो भुटानी हावा झझल्को बोकेर, शरणार्थी दाजुभाइको संसारै लुटेर, शरणार्थी दाजुभाइको संसारै लुटेर। माइधारैको किनारैमा बस्दै आउँथे कोही, प्रेमनारायण पुण्यवती साह्रै मिल्ने जोडी। चल्दै थियो जिन्दगी यसै सम्हाल्दै घरबार, सन्तानको माया मोह खुसी हराभरा, सन्तानको माया मोह खुसी हराभरा, फेरि आयो भुटानी हावा। धन्यवाद। यो पनि मेरो आफ्नै युट्युब च्यानलबाटै आएको छ, यो पनि हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि एकदमै राम्रो राम्रो गीतहरू पछिल्लो समय बजारमा ल्याइरहनु भएको छ र पुराना गीतहरू पनि सुनौँ न एकचोटि। धेरै हामीले रेडियोमा सुनेका गीतहरू कतिको मिठो गाउनुहुन्छ, हामी दर्शकहरूलाई सुनाउनेछौँ। आज गीत मात्रै सुन्नेछौँ हामी तपाईँको।
ओके, यो पनि मैले नै गाएको हो है। यो चाहिँ पुरानो पुरानो भाकामा छ के। हो जब एक्लो बाराको रुख देख्छु, बाराको रुख देख्छु, हो रुँदै रुँदै दुवैको नाम लेख्छु, झरना खोला बग्दैछ सलल। हो मेला पात घाँस दाउरा गर्दा नि तिम्रै याद झलल, बरको रुख देख्छु, बरको रुख देख्छु, हो रुँदै रुँदै दुवैको नाम लेख्छु, झरना खोला बग्दैछ सलल। हो मेला पात घाँस दाउरा गर्दा नि तिम्रै याद झलल, हो तिम्रै याद झलल।
हो तिम्रै याद झलल भन्नुहोस् न,
हो तिम्रै याद झलल, हो तिम्रै याद झलल।
याद झलल। पक्कै पनि तिम्रो याद झलल भन्दै श्रीमानलाई कुरिरहनु भएकी एक चेली पक्कै पनि 4 वर्ष बितिसके उहाँको पर्खाइमा विभिन्न यातना तनाव दिएर अदालत कहिले कहिले प्रहरी चौकी घुमाइरहनु भएको छ। पक्कै पनि एक दिन उहाँले यो सबै तपाईँको दुःख पीडाहरू बुझेर मेरो लागि मेरो प्राणभन्दा प्यारी भनेर हिजो जसरी अग्निलाई साक्षी राखेर लिएर जानुभएको थियो त्यसै गरी सपोर्ट गर्नुहुनेछ उहाँले। यी गीतहरूबाट मात्र नभएर सम्पूर्ण दर्शक श्रोताको मन भित्र खेलेको एउटा सपना, उहाँहरूले सोच्नुभएको एउटा सपना सुभद्रालाई उहाँको श्रीमानले स्वीकारेको दिन कसो होला भनेर पक्कै पनि धेरैले सोचिरहनु भएको हुन्छ, कमेन्टमा पनि लेखिरहनु भएको हुन्छ। त्यो कारणले गर्दा उहाँको दिमागमा मोटिभेसन भएर तपाईँसँगै भएको दिन पक्कै पनि हामी सम्पूर्ण मिडियाहरू एकैसाथ आएर तपाईँहरूलाई फेरि पनि फेरि बिहे नै गराइदिनेछौँ।
यो चाहिँ असम्भव होला है भाइ,
त्यस आउन सक्छ समय, तपाईँले जुन हिसाबले फर्किन सक्छ, समयले कोल्टे फेऱ्यो भने कहाँबाट कहाँ के हुन्छ ठेगाना हुँदैन।
असम्भव। बगेको खोला कहिले पनि फर्किँदैन है, फर्केछ भने त्यही बेलामा हेरौँला।
पक्कै पनि फेरि दिले यदि राम्रो गीतहरू गाउनुहुन्छ, सेन्टिमेन्टल गाउनुहुन्छ, त्यसले ब्याटल कतिको गाउनुहुन्छ? आज हामी ब्याटल पनि सुनाउन्छौँ। प्रीति आले र प्रकाश सपुतको अलिकति थोरै गाउनु न, कस्तो हुँदो रहेछ, कसरी कस्तो हुँदो रहेछ, अलिकति थोरै नयाँ एक्सपिरियन्स।
ब्याटल गाउँदैन, ब्याटल आउँदैन, गाउनै आउँदैन ब्याटल मलाई।
हेर्नु भएको छैन प्रकाश सपुतको ब्याटल?
हेरेछु पहिला पहिला हेरेँ, अहिले त बिर्सिसकेँ।
अलिअलि अलिअलि एक टुक्का मात्रै।
तपाईँ गाउनु त मलाई यादै छैन, थोरै गाउनु त तपाईँ
तपाईँले कुन चाहिँ गाउँ मनपर्छ, पहिला आएको कि सेकेन्ड आएको चाहिँ कुन चाहिँ?
जुन गायो नि गाउनु नि, मैले त बिर्सिसकेँ कि ब्याटल चाहिँ।
हे ला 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 सुभद्रा दी कसरी मस्केको भोक्लायो होइ भात तिमीले पस्केको।
खै भए त पस्केको भन्नु न बरु, आउँदैन मलाई।
गाउनुहोस् न एउटा, कस्तो हुँदो रहेछ?
ए अन्तर्वार्ता लिइरहन्छौ जहिले नि, भ्युजको पैसा दिँदैनौ कहिले नि, यही त होला नि, मलाई आउँदैन है, माइन्ड नगर्नु है मैले।
अस्ति मैले जुस खानु है स्याउ र केराको, अस्ति थिएँ 20,000 लिएर आएको।
झुट बोल्नलाई क्या साह्रो सिपालु रहेछ मधु, तिमी त टिकालु।
पक्कै पनि दिदीले गीत ब्याटल हान्नु एकदम डेन्जर हान्नु हुँदो रहेछ।
होइन, मैले अहिलेसम्म गरेको छैन, यो फर्स्ट हो।
सेकेन्ड आउँछ कि आउँदैन तपाईँलाई?
आउँदैन।
अब यो अलिकति
अब म ट्राई गर्छु। अब तपाईँहरूको यदि अब दर्शकहरूको रुचि चाहना छ भने चाहिँ ब्याटल पनि अब म अहिले त मलाई आउँदैन होइन, म अब कोसिस गर्छु त्यो पनि।
ब्याटल एउटा चाहिँ तपाईँले गाउनु। Thank you very much.
मेरो स्वरले भ्यायो, मैले अब सकेँ भने चाहिँ म त्यो पनि पस्किने छु।
धेरै धेरै पुरानो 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 गीत अर्को कुनै गाउनुहुन्छ तपाईँ, जुन धेरै विरहका पहिला हामी रेडियोमा सुन्ने गरेका गीतहरू के गाउनुहुन्छ?
म एउटा गीत विष्णु माझीले गाउनुभएको छ नि, यो गीत सुनाउन चाहन्छु, किनकि मेरो मम्मी गाउँमै हुनुहुन्छ होइन, मम्मीले पनि सायद हेर्दै हुनुहुन्छ होला। कसैले देखाइदिन्छ नि त, तपाईँको छोरी हेर्नु त टिभीमा आएछ भनेर कसैले देखाइदिन्छ। मम्मीले हेर्दै गर्दाखेरि चाहिँ मम्मीको सम्झनामा चाहिँ एउटा गीत गाउन चाहन्छु।
ओके, सुरु गर्नु।
आमा हो यस्तै रहेछ छोरीको करम, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयौ। हिजो राति देखाथे सपनीमा आमा कि बिरामी भयो। आमा हो काम गर्छु म भन्दा नि मान्थिनौ, कहिल्यै मलाई एक थप्पड हान्थिनौ, बुढी हुँदै गयौ। हिजो राति देखाथे सपनीमा आमा कि बिरामी भयो। हिजो राति देखाथे सपनीमा आमा कि बिरामी भयो। सरी है, गीत गाउँदै गर्दा मम्मीको एकदम याद आयो मलाई, मम्मी बाबाको लास्ट याद आयो।
पक्कै पनि अस्ति पनि आमाको गीत गाउँदै गर्दा आमा छेउमा भएकै बेला मैले नि अन्तर्वार्ता लिएको थिएँ। दिदी भक्कानिएर रुनुभएको थियो। आमाले त्यत्रो समयसम्म गुमुत सोरेर यसरी हुर्काइदिनु भएको थियो। बाध्यता परिस्थितिले आमा तपाईँभन्दा धेरै आमा रुनुभएको छ जस्तो मलाई लाग्छ, किनभने 7 महिनाको कलिलो उमेरमा सानो बच्चा जो बामे सर्न पनि जानेको थिएन, त्यही समयमा आगोमा जलेको छोरीको रूप हेर्नु पर्दा उहाँलाई कति भएको थियो होला। पक्कै पनि धेरै पीडा भएको छ। आमाले पनि धेरै भन्नुभयो, एकदमै रुनुभएको थियो। म अलि अगाडिको दिनहरू पनि सम्झेँ।
हजुर,
के भन्न चाहनुहुन्छ मम्मीलाई यहाँबाट?
मम्मीलाई त केही भन्ने शब्दै छैन। अब तपाईँले भन्नुभयो गुमुत स्याहारेर हुर्काउनु भयो। अब अरूले त सानो बेलामा मात्रै स्याहार्नुहुन्थ्यो, मेरो मम्मीले त ठुलो बेलामा समेत। अब अहिले पनि मम्मी आउनुभयो भने अब खुट्टा दुख्छ होला तेरो, खुट्टामा तेल लगाइदिन्छु, यस्तो उस्तो। कति ठुलो हुने बेलासम्म पनि उहाँले मेरो अब दिसा पिसाब त कति ठुलो हुने बेलासम्म नि अब कहिले मेरो खुट्टा भाँचिन्छ है, टोइलेट जान सक्दिनँ, मम्मीले त अब अहिलेसम्म पनि गरिरहनु भएको छ। अब लगत्तै 1-2 हप्तामा मैले बोलाएको छु आउनु भनेर, अलि सन्चो छैन क्या मम्मीलाई, अनि चेकअप गराइदिन्छु भनेर बोलाएको छु। मम्मी आउनु भएपछि अनि त्यसपछि बरु बसेर फेरि कुरा गरौँला एकचोटि। मिस गरिरहेको छु अहिले चाहिँ मम्मीलाई बाबालाई।
पक्कै पनि सम्झिँदै गर्दा आमा बुवालाई सम्झिँदै गर्दा भक्कानिएर आँखाभरि आँसु देख्छु। पक्कै पनि नरुनु होला। तपाईँले जुन हिसाबले पुज्नु भएको छ आमा बुवाको आशीर्वादले गर्दा तपाईँलाई केही हुने छैन। तपाईँले जुन सोच्नुभएको छ तपाईँको सपनाहरू छिट्टै पुरा हुनेछन्। नेपाली दर्शकहरूले तपाईँलाई खोजी खोजी सुन्नेछन्, हेर्नेछन्। पक्कै पनि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र सम्पूर्णलाई सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। एकदमै पीडित महिला हुनुहुन्छ, उहाँको घाउमा थोरै भए पनि मलाम लगाउनुको लागि यहाँहरूले एक छाक खाना नखाएर अथवा खाजा नखाएर अथवा फजुल खर्च गर्नबाट जोगाएर भए तापनि सहयोग गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ अथवा केही एउटा गीत सुनाएर बिदाई हुन चाहनुहुन्छ?
भन्न चाहिँ अब सबभन्दा पहिला चाहिँ मेरो भगवान् रूपी बाबा मम्मी, जो चाहिँ मेरो पहिलो भगवान् हो, जसले मलाई जन्म दिनुभयो। जन्म मात्रै दिनु भएन कि हुर्काउनु भयो, बढाउनु भयो होइन, धेरै दुःख कष्ट झेलेर यो ठाउँसम्म लिएर आउनुभयो, उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरो बाबाको नाम मैले कहिल्यै कुनै मिडियामा लिएको छैन, रामकृष्ण पौडेल, आज म लिन चाहन्छु। मम्मीको नाम मैया पौडेल। अनि त्यस्तै गरी मेरो दादा भाउजूलाई पनि सम्झिन चाहन्छु। अनि धेरै दर्शकहरू हुनुहुन्छ, मेरो दोस्रो भगवान्, जसले मलाई साथ सपोर्ट माया हौसला दिनुभयो। त्यसैगरी सम्पूर्ण मिडियाकर्मी उहाँहरूलाई पनि मैले कहिल्यै भुल्दिनँ। उहाँहरूले पनि त मलाई मिडियाबाटै चिरपरिचित गराउनु भयो। मिडियाकर्मीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब अरू त के भन्नु होइन, धेरै हत्या हिंसाहरू डरलाग्दो घटनाहरू विभिन्न युट्युबमा देख्छु, त्यो देख्दा एकदम दुःख लाग्छ। सबैले संयम भएर रहनुहोला, गलत काम कसैले पनि नगर्नुहोला, गलत अपशब्द कसैले पनि कसैलाई प्रयोग नगर्नुहोला। कसैलाई फाइदा हुँदैन, कसैलाई हानि हुँदैन, यसले कसैलाई पनि फाइदा हुँदैन। नराम्रो नबोलिदिनु होला र नराम्रो नगरिदिनु होला। सक्नुहुन्छ राम्रो गरिदिनुहोस्, सक्नुहुन्न बरु केही पनि त्यो भिडियो नहेर्नुहोस् कि। तपाईँलाई जो मान्छे जसलाई मलाई देख्ने बित्तिकै तपाईँलाई रिस उठ्छ भने मेरो भिडियो आउने बित्तिकै त्यो भिडियो नहेरिदिनुहोस् क्या। त्यहाँ गएर गलत कमेन्ट गर्दा मेरो चित्त दुख्छ। त्यही भएर म त्यही अपिल गर्न चाहन्छु सबैजनालाई।
पक्कै पनि गलत नलेखिदिनु होला अनुरोध पनि गर्न चाहन्छु। समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद।